नमस्कार, मेरो नाम चाहिँ आदित्य श्रेष्ठ र म I'm the गार्डनरको one of the co-founders हुँ। लाइफमा जति नै वर्क इम्पोर्टेन्ट छ त्यति नै इम्पोर्टेन्ट स्लिप, निन्द्रा पनि छ होइन। हामी दिनमा 8-9 घन्टा काम त गर्छौँ, तर बडीको रेस्टको लागि चाहिँ तपाईँको स्लिप भनेको एउटा एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो। त्यो स्लिप डेप्रिभेसनको कारणले चाहिँ धेरै नै कुराहरू मान्छेको लाइफमा प्रब्लम्सहरू आउन सक्छ, जस्तो एङ्जाइटी भयो, तपाईँको स्लिप डिसअर्डर्स, इन्सोमेनिया, यिनीहरू कुराहरू, यस्ता लगायतका कुराहरू जसले चाहिँ तपाईँको प्रोडक्टिभिटीमा अल्टिमेटली कामको प्रोडक्टिभिटीमा चाहिँ धेरै नै ह्याम्पर गर्छ। सो तपाईँसँग त्यो स्लिपको साइकल पुऱ्याउनलाई चाहिँ यस्ता प्लान्ट्सहरू छन् जसले चाहिँ तपाईँको स्लिपलाई चाहिँ बेटर बनाउन सक्छ। इन्डोर प्लान्ट्सहरू जसले चाहिँ हामीलाई स्लिपमा, निन्द्रामा हेल्प गर्छ, तिनीहरूलाई बेसिकली हामीले भन्नुपर्दाखेरि चाहिँ तिनवटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। जस्तो फर्स्टमा चाहिँ एउटा प्लान्ट्स जसले चाहिँ राति पनि अक्सिजन दिन्छ। युजली प्लान्टको फोटोसिन्थेसिस प्रोसेसमा सनलाइट हुँदाखेरि दिउँसो चाहिँ कार्बन डाइअक्साइड लिएर त्यसलाई अक्सिजन फाल्छ, तर राति लाइट नहुनु भएको कारणले युजली प्लान्ट्सहरूले चाहिँ राति कार्बन डाइअक्साइड फाल्छ। तर यस्ता यस्ता प्लान्ट्सहरू पनि छन् जसले चाहिँ राति पनि अक्सिजन फाल्छ। सो अक्सिजनको मात्रा हाई हुनासाथै हाम्रो निन्द्रा चाहिँ अलिकति राम्रो हिसाबले पुग्ने हुनसक्छ। तपाईँको रुममा अक्सिजनको मात्रा हाई भइसकेपछि चाहिँ तपाईँलाई राति सुत्नमा चाहिँ हेल्प गर्छ। त्यो प्लान्ट्सहरूमा जस्तो कुरा गर्नु पर्दाखेरि पिस लिली भयो, फ्लावरिङ प्लान्ट हो होइन, तर त्यसले राति चाहिँ तपाईँको अक्सिजन दिन्छ। अर्को भनेको स्नेक प्लान्ट भयो, कमन नेम स्नेक प्लान्ट, त्यसलाई मदर इन लज टङ पनि भन्छ, त्यसले पनि राति अक्सिजनको मात्रा चाहिँ बढाउँछ। अर्को भनेको कमनली हाम्रो हरेक हाउस होल्डमा पाउने घिउकुमारी, जसलाई चाहिँ एलोभेरा पनि भनिन्छ, त्यसले पनि तपाईँको राति चाहिँ अक्सिजन प्रोभाइड गरेर तपाईँको स्लिप साइकलमा हेल्प गर्छ। अपार्ट फ्रम अक्सिजन दिने मात्र होइन, एलोभेराको चाहिँ हाम्रो रिलिजन अनुसार पनि लाइक स्किनमा हेल्प गर्ने भएकोले सानो बर्न्सहरू, कट्सहरू त्यसमा पनि हेल्प गर्छ। सो मस्ट have plant नै भन्नुपर्छ एलोभेरालाई चाहिँ हरेक घरमा हुनुपर्ने। हार्डी प्लान्ट हो, टेक केयर गर्न एकदमै सजिलो छ, प्रोपागेट पनि तपाईँको रेप्लिकेट पनि एकदमै चाँडो हुन्छ। सो तपाईँको मजाले तपाईँले त्यसलाई ग्रो आउट चाहिँ गराउन सक्नुहुन्छ। अर्को क्याटेगोरी भनेको स्मेल हुन्छ, जसको चाहिँ राम्रो स्मेलले गर्दाखेरि तपाईँको निन्द्रामा धेरै नै हेल्प गर्छ। त्यो सेन्टको क्याटेगोरीमा चाहिँ तपाईँको ल्याभेन्डर भयो, गार्डेनिया भयो, ज्यास्मिन भयो, यिनीहरूको सेन्ट चाहिँ नासाले नै प्रुभ गरिसकेको छ कि तपाईँको स्लिपमा हेल्प गर्छ भनेर। ल्याभेन्डरको स्पेसली तपाईँको स्लिपले गर्दाखेरि, त्यसको स्मेलले गर्दाखेरि तपाईँको बच्चाहरूमा पनि जुन चाहिँ क्राई, राति रुने, तिनीहरूको मात्रा कम हुँदै जाने, मान्छेहरूले लाइक विन्डो सिलमा राख्दाखेरि तपाईँको स्लिप्सहरू राम्रोसित हुने, भोलि भोलि गएर चाहिँ लाइक डे राम्रो हुने त्यस्तो छ। टक्सिन रिमुभ गर्ने प्लान्ट्सहरू भयो, जस्तो बेन्जिन, फर्माल्डिहाइड, ट्राइक्लोरोइथिलिन, जाइलिनहरू, एमोनियाहरू, यस्तो रिमुभ गर्ने प्लान्ट्सहरू पनि हुन्छन्। जुन चाहिँ जस्तो भनौँ तपाईँलाई स्पाइडर प्लान्ट भयो, यहाँ पछाडि देखिराख्न सक्नु भएको छ, यो ब्याम्बु पाम छ होइन, यसले पनि तपाईँको एयरबाट टक्सिन्सहरू रिमुभ गर्छ। अर्को भनेको तपाईँको गोल्डन पोथोस भयो, तपाईँको स्टडीले देखाए अनुसार नै तपाईँको फर्माल्डिहाइडले चाहिँ क्यान्सर कजिङ एलिमेन्ट नै भन्छ त्यसलाई। तपाईँको जुन घरमा स्पाइडर प्लान्ट राख्छ रुममा, त्यसले चाहिँ अलमोस्ट 90%सम्म रिड्युस गर्न सक्छ फर्माल्डिहाइड एयरबाट चाहिँ। त्यतिसम्मको चाहिँ लाइक नासाले प्रुभ गरिसकेको रिसर्चमै छ।